आजको भिडियोमा म हजुरलाई यस्तो तीनटा एस्थेटिक प्रोसिजरको बारेमा भन्न जाँदैछु, जसले चाहिँ स्किनको पिगमेन्टेसनलाई इफेक्टिभली टार्गेट गर्न हेल्प गर्छ। नमस्कार, I'm Doctor Tania, consultant dermatologist. Procedure number one, Q switch laser or laser toning. So laser टोनिङमा चाहिँ के हुन्छ, एकदमै सर्ट र हाई इन्टेन्सिटीको पल्स रिलिज हुन्छ, जसले गएर हजुरको स्किनमा पिगमेन्ट बनाउने जुन कण हुन्छ, जसलाई हामी मेलानिन भन्छौँ, त्यो झुप्पा झुप्पा भएर बसेको मेलानिनलाई चाहिँ ब्रेकडाउन गर्न अथवा सानो टुक्रा बनाउन हेल्प गर्छ, जसलाई चाहिँ बडीले नेचुरली फाल्छ। सो यो चाहिँ freckles, melasma, tanning, post acne pigmentation, dark lips र अन्डर आई पिगमेन्टेसनमा हेल्पफुल हुन्छ, तर at least 6 to 8 sessions चाहिन्छ र यसको डाउन टाइम is zero. हजुरले आज लेजर टोनिङ गराएर इमिडिएटली आफ्नो वर्कमा फर्किन सक्नुहुन्छ। Procedure number two, chemical peeling. हामीले सबैले सुनेको छौँ केमिकल पिलिङको बारेमा। बेसिकली यो चाहिँ एउटा एक्सफोलिएसनको मेथड हो। यसमा विभिन्न एक्टिभ्स र एसिड्सहरू युज हुन्छ स्पेसिफिक पर्सेन्टेजमा र पिलको पनि डेप्थ हुन्छ, very superficial, superficial, medium र डिप। हामीले usually very superficial to superficial मात्रै गर्छौँ पिगमेन्टेसनको लागि। सो के हुन्छ, हाम्रो छालाको माथिल्लो भागमा जुन चाहिँ ड्यामेज र डेड स्किन बसिरहेको हुन्छ, केमिकल पिलले चाहिँ त्यो ड्यामेज स्किनलाई फालिदिन्छ र तलको फ्रेस र ग्लोइङ स्किनलाई रिभिल गर्नको लागि हेल्प गर्छ, जसले गर्दा पिगमेन्टेसन पनि विथ टाइम र सेसन्स कम हुँदै जान्छ। Again, at least 4 to 6 sessions चाहिँ चाहिन्छ यसमा। र फाइनली माइक्रोनिडलिङ। माइक्रोनिडलिङमा हामीले सानो सानो निडलको सहायताले हजुरको स्किनमा चाहिँ एकदमै सानो सानो माइक्रो च्यानल्स बनाउँछौँ, जसले गर्दा चाहिँ हजुरको एपिडर्मिसको रिन्युअल प्रोसेसलाई फास्ट गरिदिन्छ र डेड स्किन अथवा मेलानिनलाई सेड गर्नलाई हेल्प गर्छ। त्यति मात्रै नभएर हामीले माइक्रोनिडलिङसँग कुन चाहिँ मिडियम युज गरेको छौँ, पिआरपी हो कि एक्सोजोम हो कि पिडिआरएन हो कि भिटामिन सी हो, त्यसको अब्जर्प्सनलाई पनि बढाइदिन्छ, जसले चाहिँ हाम्रो स्किनमा रिपेयर र हिलिङ प्रोसेस स्टार्ट हुन्छ र बिस्तारै विथ टाइम पिगमेन्टेसन कम हुँदै जान्छ। हाम्रो तिनवटा प्रोसिजर भयो, बट मोस्ट इम्पोर्टेन्टली हजुरले sunscreen, good broad spectrum sunscreen लगाउनै पर्छ, रिअप्लाई गर्नै पर्छ र फिजिकल सन प्रोटेक्सनहरू पनि युज गर्नुपर्छ, for example umbrella, cap, hat र स्कार्फ्स। सो हजुरले पनि कुनै प्रोसिजर गराउनु भएको छ भने do let me know. Have a good night.